देश विकास र आर्थिक समृद्धिको मेरुदण्ड हो। नेपाल सरकारले सडक, पुल जस्ता भौतिक पूर्वाधारको निर्माण, सडकको स्तरोन्नति, सडक मर्मत सम्भार र सडक सुरक्षालाई पहिलो प्राथमिकतामा राख्दै आएको पाइन्छ। यस्तै सडक विभाग अन्तर्गतका सडक डिभिजन कार्यालयहरूले सडक निर्माण, सडकको स्तरोन्नति र मर्मत सम्भार गर्दै आएको छ। सडक डिभिजन काठमाडौँले आफ्नो दायित्वभित्र रहेका सडक सञ्जालहरूमा आम सर्वसाधारण लगायत सम्पूर्ण सरोकार पक्षहरूलाई जानकारी प्रदान गर्न र उक्त सडक खण्डमा आफ्नो जिम्मेवारी रहेको जानकारी गराउने उद्देश्यले काठमाडौँका अधिकांश सडक पेटीका पोलहरूमा स.वि. अर्थात् सडक विभाग लेखेको देख्न पाइन्छ। यसबाट के स्पष्ट हुन्छ भने उक्त सडकहरूको मर्मत सम्भार र सुधारको जिम्मेवारी सडक डिभिजन काठमाडौँको रहेको छ।
हजारौँ किलोमिटर सडक छ, त्यसमध्ये हामीले चाहिँ 472 किलोमिटर हेरिरहेछौँ। त्यो चाहिँ हजारौँ किलोमिटरमा 472 केही नै होइन, थोरै हो। र त्यो थोरैमा पनि हाम्रा थुप्रै लिङ्कहरू छन्। 200-300 मिटरको बाटाहरू पनि हाम्रो SURN भन्छ, जुन स्ट्राटेजिक रोड हुन्, ती स्ट्राटेजिक रोडहरू सडक विभाग अन्तर्गत छन्। ती सडकहरू चाहिँ सोलो डोलो एउटै जस्तो देखिन्छ। त्यसैले गर्दाखेरि अब हामीलाई पनि त्यो बाटोमा जस्तै भर्खरै एउटा चाहिँ सिडिओ कार्यालय अगाडि ठुलो प्वाल पऱ्यो अरे, त्यसमा चाहिँ के हो भन्दा अब त्यो बाटो कसको हो भनेर भन्दाखेरि अब कसो कसो खोज्नुपर्ने स्थिति भयो। हामीसँग पुस्तक त छ, हामीले हाम्रो लेभलबाट हामीलाई त त्यसलाई चाहिँ जानकारी हुन्छ, हामीले त्यसलाई समाधान गर्न सक्छौँ। तर जनसाधारणले चाहिँ त्यसलाई चाहिँ कसको बाटो कहाँ फोन गर्ने भन्ने कुरो हुन्न। सडक विभागलाई फोन गर्ने, महानगरलाई फोन गर्ने, वडालाई फोन गर्ने हो कि अहिले बागमती सभ्यता छ, उपत्यका विकास प्राधिकरण छ, भवनले पनि सडक बनाउँछ, प्रदेशका सडकहरू पनि छन् यहाँ। त्यसैले गर्दाखेरि कसको के हो भन्ने अन्यल हुन्छ भनेर सामान्य खर्चमा बोर्डमा सबै लेखेँ सडक विभाग अन्तर्गत हो भनेर जनताले त्यहाँ बिग्रियो भत्क्यो जाम भयो अथवा रोकियो भने त्यहाँ सोझै सडक विभागलाई फोन गर्न सक्नुहुन्छ भन्ने हैसियतले हामीले त्यो स.वि. लेखेका हौँ। अब यहाँ चाहिँ यसलाई अनर्थ लगाएर अनेक आफ्नो किल्ला छुट्यायो, त्यसको प्रतिशोध साध्यो, रोडको प्रतिशोध साध्यो भनेर होइन। यो हाम्रो नियमित कार्यक्रम पहिले पुसदेखि नै सुरु भयो हो। हामीले बोर्डहरू पनि राखेका छौँ चोक चोकमा, त्यो बोर्डहरूमा पनि हामीले लेखेका छौँ यो यति किलोमिटर टाढा यो हाम्रो सडक विभाग अन्तर्गत हो भनेर लेखिरहेका छौँ।
यसरी स.वि. अर्थात् सडक विभाग लेखिएको सडक खण्ड मात्र सडक विभागको कार्यभार हो भने अन्य नलेखिएको सडक खण्ड जस्तै स्थानीय तह, अधिकार सम्पन्न बागमती सभ्यता विकास समिति, उपत्यका सडक विकास आयोजना आदि निकायहरू मातहत रहेका छन्। पछिल्लो समय विभिन्न सञ्चार माध्यमहरूमा काठमाडौँको सडकको अवस्थाको विषयमा जुन समाचारहरू आएको थियो ती सडक खण्डहरू सडक विभाग मातहत नरहेको बुझिएको छ।
स.वि. लेखिसके पछाडि यो चाहिँ सडक विभागको जिम्माको सडक हो है भन्ने हिसाबले हामीले आइडेन्टिफाई गर्नको लागि चाहिँ यो गरेका छौँ, ताकि कार्यक्षेत्रमा विवाद नआओस्। कार्यक्षेत्रका विवादका कारणले कतिपय ठाउँमा चाहिँ काम गर्न दोहोरोपन हुने, काम गर्न अप्ठ्यारो हुने समस्याहरू भइरहेको कारणले हामीले यो विधि अहिले अपनाएका छौँ। हाम्रा चाहिँ सडक जिम्मामा रहेका, हाम्रो जिम्मामा रहेको सडकमा चाहिँ पटोल्स देख्नुभयो भने चाहिँ हाम्रो पोर्टलमा, हाम्रो चाहिँ सडक विभागभित्र चाहिँ सडक डिभिजन काठमाडौँ खोलेर हेर्न सक्नुहुन्छ। त्यहाँभित्र कार्यालय प्रमुख र सूचना अधिकारीको नम्बर छ। त्यसमा सोझै सम्पर्क यो ठाउँमा यो सडक खण्डमा तपाईँहरूको अधिकार तपाईँहरूको जिम्मामा रहेको सडक छ र यसमा पटोल्स छ भनेर भन्नुभयो भने हामी सधैँ टालिराखेका हुन्छौँ, हरेक दिन टालिराखेका हुन्छौँ। हरेक दिन हाम्रा चाहिँ टिम, प्यास टाल्ने टिमहरू तैनात हुन्छन्, तिनीहरूले चाहिँ तत्काल त्यहाँ लगेर काम गर्ने अवस्था छ।
यदि सडक विभाग अर्थात् स.वि. लेखिएको स्थानको सडक खण्डमा कुनै समस्या देखिएमा जो कसैले सिधा सडक डिभिजनमा जानकारी, सुझाव वा गुनासो गर्न सक्नेछन्। साथै सडक विभागले तत्काल समस्याको समाधान गर्नेछ।